केही समय अघि भक्तपुर चाँगुनारायण नगरपालिकाकी 13 वर्षीया अपाङ्गता भएकी बालिका आफ्नै हजुरबा र ठूलो बुवाबाट बलात्कृत भइन्। अहिले उनको मानसिक स्वास्थ्यमा पनि गम्भीर असर परेको छ। उनको पाटन मानसिक अस्पतालमा उपचार भइरहेको छ। उनका हजुरबा र ठूलो बुवालाई प्रहरीले पक्राउ गरेर मुद्दा चलाएको छ। बलात्कृत बालिका अस्पतालबाटै आफ्नो हजुरबा र ठूलो बुवालाई कहिले कारवाही हुन्छ भनेर सोधिरहेकी छन्। गत फागुन 8 गते नवलपरासी गैंडाकोटमा पनि 13 वर्षीय बालिका आफ्नै बुवाबाट बलात्कृत भइन्। आमा माइत गएको बेला बुवाले आफ्नै छोरीलाई बलात्कार गरेका थिए। उनका बुवा अहिले कारागारमा सजाय भोगिरहेका छन्। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। पछिल्लो 4 वर्षमा आफ्नै बुबा एवं हजुरबुवाबाट छोरी नातिनी बलात्कृत भएको तथ्यांक यस्तो छ। हाड नाता करणीको तथ्यांक आर्थिक वर्ष 2071-72मा हजुरबुवाबाट 10 जना, बुवाबाट 32 जना। आर्थिक वर्ष 2072-73मा हजुरबुवाबाट 5 जना, बुवाबाट 28 जना। आर्थिक वर्ष 2073-74मा हजुरबुवाबाट 4 जना, बुवाबाट 40 जना। आर्थिक वर्ष 2074-75मा हजुरबुवाबाट 16 जना, बुबाबाट 44 जना। यो त प्रहरीमा उजुरी भएका हाडनाता करणीका घटना हुन्। दबाब वा मिलोमतोमा घरभित्रै दबाएर राखेका यस्ता घटनाको संख्या धेरै हुने निश्चित छ। पछिल्लो समय बलात्कार विरुद्ध आवाज उठ्न थालेको छ। सँगै प्रहरीकोमा उजुरी पर्ने क्रम पनि बढेको छ। तर बलात्कृतले सहजै न्याय पाउने स्थिति छैन र बलात्कारै हुन नदिनका लागि सरकारले ल्याउने गरेको कार्यक्रम प्रभावकारी हुन सकेको छैन।